हाम्रो नेपालमा कहिले यस्तो हुन्छ गाइज? यतातिर मान्छेहरू टन्नै रहेछन्, अब मलाई लाज लाग्छ। केही छैन र पनि। हाम्रो नेपालमा केपी ओलीले कति ल्याइसक्यो पानी जहाज, रेल। बब्बाल बब्बाल पारामा म चाहिँ यस्तो यो रोडको बिचमा छु। सो हेलो गाइज एन्ड नमस्ते सबैजनालाई। सो आज पनि म आइसकेको छु नयाँ भ्लग लिएर। सबैजनालाई स्वागत छ मेरो भ्लगमा। सो अनि अहिले चाहिँ रातिको 9:30 भइसकेको छ। सो अनि अहिले चाहिँ राति नै भए पनि मैले हल्का बाहिर निस्केको छु अनि सर लाएर म यतैतिर भिडियो बनाउने छु गाइज। के छ अनि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, एकदम आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु, आराम छु। सो मेरो चाहिँ ड्युटी सिद्धिएर खानासाना खाएर चट्ट लाएर बाहिर हल्का गर्मी हल्का थोरै थोरै भए पनि सट्ट बाहिर निस्केको छु म चाहिँ अहिले। पछाडितिर बब्बाल देखिरहेको छ बाहिरको दृश्य। गर्मी हल्का भइरहेछ, यो चाहिँ अलिक बाक्लो भए जस्तो छ। सुत्ने बेला हुन लागेको थियो अनि अब भिडियो पनि 2-3 दिन भइसक्यो नहालेको, अनि के छ के छैन भनेर सट्ट म चाहिँ बाहिरतिर निस्किएको छु हल्का। सो अलि परसम्म जान्छु अनि त्यहाँदेखि म चाहिँ फर्केर आएर फेरि सुत्नुपर्ने हुन्छ, टाइम छैन। फेरि बिहान उठेर 6 बजे ड्युटी जानुपर्ने हुन्छ। सट्टसँगले म चाहिँ हल्का यतातिर सट्ट यतादेखि गएर सर घुमेर आउनेवाला छु। सो म तपाईँहरूलाई यता वरिपरि देखाउने छु हल्का कस्तो देखिने रहेछ। सो पछाडि चाहिँ यस्तो देखिरहेछ दामी पारामा नाइटमा सर लाएर बब्बाल पारामा। यतातिर मान्छेहरू टन्नै रहेछन्, अब मलाई लाज लाग्छ। केही छैन र पनि राति रातिमा काम गर्ने मान्छेहरू टन्नै हुन्छन् यतातिर चाहिँ। सो त्यही हो गाइज, म चाहिँ टक्क अब यतातिर आइसकेको छु रातिको समयमा सर लाएर। कतातिरको भ्यू देख्न सक्नुहुन्छ, बब्बाल छ रातिमा पनि। सो गाइज मलाई चाहिँ टक्क यहाँदेखि यतापट्टि त्यो समुद्र छेउतिर जान मन लाग्यो अहिले आएर। सो म चाहिँ त्यतातिर जानेवाला छु अब एकछिन। टक्क हल्का गर्मी पनि भइरहेछ रातिको समय, अनि टक्क यो मुनिको ह्युमिडिटी ज्यादा आउने रहेछ क्या रातिमा पनि हल्का। सो त्यही हो, यस्तै छ कतातिरको टक्क भ्यूहरू दामी देखिँदैछ सर लाएर। सो यतातिर देख्न सक्नुहुनेछ तपाईँहरूले बब्बाल पारामा। सो यस्तो छ कतारको लुसेलको नाइटको भ्यू दामी छ, दामी।
अच्छा, हमको सिखा रिया है।
सो यो चाहिँ मेट्रो स्टेसन हो टक्क लाएर। यता पछाडि, त्यहाँदेखि पछाडि चाहिँ समुद्र छ। यता मस्जिद पनि रहेछ, मस्जिद। सट्ट लाएर आमा खतरा रहेछ त्यो यता गाडी त। अनि के हो यो यस्तो सानो पुन्टे पुन्टे गाडी, खतरा खतरा पारेको छ त। सो म चाहिँ यहाँबाट सट्ट बाटो काटेर जानुपर्ने हुन्छ गाडी नआएको बेलामा सर लाएर बब्बाल पारामा दामी पारामा। सो यतातिर पर पर यस्तो बबाल बबाल देखिरहेको छ, देख्न सक्नुहुनेछ। सो यतापट्टि रहेको छ नाइट मार्केट। ओके, यो चाहिँ हो metro station yacht club. So यहाँबाट म छिरेर जानेछु गाडी नआएको बेलामा। गाडी आएको बेलामा भने मेरो धुलाइ हुन्छ। यता पछाडि यो यस्तो दामी देखिरहेछ नि, यो राउन्ड राउन्ड बब्बाल। सो यहाँदेखि जान चाहिँ एकदम साह्रो छ, एकदम स्पिड स्पिडमा गाडीहरू आइरहेको छ। अहिले चाहिँ टक्क गाडी छैन जस्तो छ सर, र म चाहिँ छिरेँ ल। यताबाट आए सकियो गाडी, अब यताबाट आइरहेको छ गाडीहरू मस्त पारामा, बब्बाल बब्बाल पारामा। म चाहिँ यस्तो यो रोडको बिचमा छु सर, एक्लै छु। अनि लुसेलदेखि बाहिर पनि खासै कहीँ गएको छैन। एकदम कस्तो खालको लाग्छ क्या एक्लै भएपछि तनाव आराममा। यता पछाडि रहेको छ समुद्र। यो चाहिँ समुद्रको बिच भागमा रहेको एउटा टक्क पछाडि दोकानहरू छ। यता परबाट घुमेर आएको। सो बब्बाल छ यहाँ चाहिँ, ए बार जस्तो छ, के हो यो मलाई पनि थाहा छैन राम्रोसँग। लुसेलमा बसेर लुसेलको केही थाहा छैन यार मलाई। सो यता पछाडितिर बब्बाल देखिरहेको छ। ओ my God, यो चाहिँ बब्बाल लाग्यो मलाई, लाइटहरू बब्बाल दिइरहेको छ। सो यतादेखि यो मुन्टार नि देखिँदो रहेछ हल्का, माथि टुप्पो टुप्पो देखिरहेछ मस्त लाएर। सो यताभित्र चाहिँ नाइट मार्केट छ टन्न लाएर। यस्तो बब्बाल लाइटहरू चाहिँ, लाइट चाहिँ बब्बाल छ क्या यहाँतिरको, खतरा खतरा छ। यो चाहिँ खतरा लाग्यो मलाई। हाम्रो नेपालमा यस्तो छ, कुनै कुनै ठाउँमा यस्तो बनिएको छ नेपालमा पनि, तर त्यो खास चाहिँ यस्तो खतरा त छैन होला यार। यहाँ चाहिँ बब्बाल देखिरहेको छ। सो देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँ एकदम राम्रो छ। र यता पछाडि बिल्डिङहरूको लाइट, आम्मामा। हाम्रो नेपालमा कहिले यस्तो हुन्छ गाइज? ओलीज्यू हाम्रो नेपालमा नि यस्तै बनाउनु पर्यो ल, खतरा पारामा लाइटिङहरू सर र बिल्डिङको कुनै पनि बिल्डिङमा, जुनै पनि बिल्डिङमा लाइट नै मात्रै छ क्या, लाइटहरू बब्बाल बब्बालहरू लगाएको छ क्या जहाँ पनि। त्यही भएर यस्तो समुद्र छेउमा आउँदा पनि उज्यालो छ मस्त पारामा। सो त्यही हो गाइज, हल्का बोल्न पनि कस्तो अब अलि अप्ठ्यारो अप्ठ्यारो लागिरहेछ क्या आज मलाई चाहिँ। सो भोइस अलिक सानो आइरहेछ मेरो तनाव पारामा। सो यहाँ चाहिँ रहेको छ पार्क बबाल पारामा, भित्र सर र हरियो मुनि यस्तो सुकेको पाखा पनि हरियो छ यहाँ, अनि के भन्ने अब। यहाँभित्र पनि बबाल रहेछ टक्क लाएर। राति काग कराउँदैछ यता, जिन्दगीमा पहिलोपल्ट काग देख्दैछु त म त यहाँ त। ओ my God, light बबाल छ, जहाँ गए पनि लाइट बबाल छ। ओ my God, वा। म चाहिँ यहाँभित्र पार्कमा छिरिसकेको छु टक्क लाएर दामी पारामा। सो म चाहिँ एकछिन यहाँ बस्नेछु अब, यहाँ रहेछ बस्ने ठाउँ दामी पारामा। सो मलाई चाहिँ हल्का लाज पनि लागिरहेको छ, मान्छेहरू टन्नै छन्, त्यही भएर टन्नै त छैन मान्छे त कोही छैन, र पनि लाज लागिरहेको छ मलाई। ओ my God, छ्या।
अच्छा।
सो टक्क लाएर म चाहिँ यहाँ आएर बसिसकेको छु सट्टसँगले एकछिन। सो यता पछाडितिर चाहिँ रहेको छ मार्केट, नाइट मार्केट, दामी उज्यालो देखिरहेको छ चट्ट लाएर। सो मसँग चाहिँ यो बोल्ने खालको माइक पनि छैन, त्यो माइक पनि किन्नुपर्ने छ। सो बाहिर गएको बेलामा चट्ट लाएर। नाइटमा खासै ड्युटी पहिला पहिला मात्रै पर्थ्यो, पहिला पहिला खासै यतातिर आइँदैन थियो, नाइटमा बब्बाल देखिँदो रहेछ यतातिर चाहिँ। सो पछाडि अगाडि यस्तै छ गाइस कतारको बसाइ मेरो चाहिँ। छुट्टी छैन, छुट्टी भएको भए त छुट्टीको दिन भिडियो बनाउन मस्त हुन्थ्यो, छुट्टी पनि नभएपछि अनि ए अस्ति अस्ति त ड्युटीकै टाइममा नि बनाइदिइरहेको थिएँ। सो अब चाहिँ म यहाँदेखि लाग्नेछु मेरो सुताइ यात्रा। सो अब चाहिँ म यहाँदेखि लाग्नेछु मेरो सुताइ यात्रा, सुताइ यात्रा होइन, सुत्ने ठाउँतिर जानेछु अब म। सो 10 पनि बजिसकेको छ अहिले। सो गाइज त्यही हो, अब म यहाँ सट्ट यता परदेखि घुमेर सर जानेछु। सो जाँदा ओर्दा 10:30 पनि भइसक्नेछ, मेरो सुत्ने ढिलो भइसक्यो गाइज। झट्ट अनि गएर मस्त सुत्ने हो। सो भिडियो चाहिँ अझै 2-3 दिन पछाडि मात्रै आउँछ, किनकि एडिट गर्नुपर्छ, एडिट गर्ने टाइम पनि छैन। सो नभए भोलि पर्सि भए पनि आउँछ मेरो भिडियो चाहिँ। त्यही हो गाइज। यता पछाडितिर चाहिँ एकदम धेरै मान्छे मान्छे रहेछन्, मलाई लाज लाग्यो। अब यस्तो लाज लागेपछि नि हुन्छ भने, लाज लागेपछि हुन्छ भने केही छैन, त्यहाँ गएपछि भिडियो बन्द गर्ने। सट्ट लाएर यस्तो समुद्रको तातो हावा आइरहेछ, चिसो हावा आउनुपर्ने तातो हावा आइरहेछ त यार यतातिर त पुरै खतरा पारामा। यस्तो नि हुन्छ भने एकदम तातो हावा। सो त्यो गाइज, वा बबाल। सो मलाई चाहिँ खासै त्यति बोल्न नि खासै आउँदैन, त्यही भएर अलिक भर्खर सिक्दै आउँदैछ, भर्खर सुरुवात हो मेरो चाहिँ युट्युबको यात्रा। सो म चाहिँ नर्सरी क्लासदेखि युट्युब क्लास पढ्दैछु, नर्सरी क्लासदेखि युट्युब क्लास पढ्दैछु म चाहिँ।
अच्छा, हमको।
सो वाउ, सो फनी भन्नु अरे क्या। सो त्यही हो, खासै त्यति धेरै बोल्न नआएपछि अब म चाहिँ एक्लै छु, के भन्ने अब, के भन्ने, के भन्ने, केही नभन्ने। अब जाने हो गाइज, अब जाने हो सर लाएर टक्कसँगले। ओहो, ए यता खतरा रहेछ यो, ओ my God. So यतातिर चाहिँ यो बोट हो, टक्क लाएर। यता यो साइड साइडमा खतरा ठुल्ठुलो जहाजहरू आउँछ यतातिर, यहीँदेखि जाने बाहिर सट्ट लाएर। अस्ति नै यहाँ म डेलिभरी लिएर आएको थिएँ, एउटाले भन्दै थियो त्यसकै रहेछ क्या त्यो बोट चाहिँ, अनि तँलाई म फ्रीमा लगिदिन्छु भन्दै थियो, टाइम नै हुँदैन, गाह्रो छ, फ्रीमा जाने भाग्य छैन गाइज, टाइम नभएपछि। सो ड्युटी टाइममा त्यति बेला टाइम हुनुहुन्थ्यो, त्यसले फ्रीमा सर घुमाइदिन्थ्यो मलाई, दामी हुन्थ्यो। छक्क लाएर। यतातिर यहाँ नयाँ बन्दैछ। सो यस्तो देखिरहेछ यतातिर चाहिँ, यो नयाँ बन्न आँटेको हो, बब्बाल बोट नयाँ बन्न लागेको हो। सर सर हेर दामी, यो बनिसकेपछि म देखाउनेछु पछि खतरा। सो यतातिर चाहिँ टक्क आउँछ जहाजहरू, पानी जहाज। हाम्रो नेपालमा केपी ओलीले कति ल्याइसक्यो पानी जहाज रेल। हाम्रो नेपालमा केपी ओलीले कति ल्याइसक्यो पानी जहाज रेल। Wow, very nice. अलिज्यू ल्याउनुपर्छ, ल्याउनुपर्छ सर र दाम। म चाहिँ यहाँबाट यता सर फर्केर जानेछु अब, सर लाएर यतातिरदेखि। सो सिधा म जाने हो टक्क लाएर। अब रातिको समय चाहिँ एकदम धेरै गाडी चल्छ यतातिर चाहिँ, सर लाएर बब्बाल पारामा यस्तो खतरा छ नि कतारमा। Wow, very nice. So यताभित्रको रहेको छ नाइट मार्केट बब्बाल पारामा, सर देख्न सक्नुहुन्छ तपाईँहरूले। सो यतातिरको भित्रको चाहिँ मैले अस्ति पनि भिडियो बनाएको थिएँ, खासै त्यति बेला चाहिँ दिउँसोको टाइम त राम्रो देखेको थिएन, अहिले चाहिँ रातिको समय रहेको छ, बब्बाल देखिएको छ भ्यूहरू चाहिँ यतातिरको। सो त्यहाँबाट आएको म चाहिँ गाडी यति धेरै आएर त्यहाँबाट कट्नै गाह्रो भयो।
यत्रो थोरै टाइम लागेन, 5 मिनट जति लाग्यो त्यहाँबाट कट्नलाई, गाडी आएको आएकै आएको आएकै गरेर तनाव पारामा। सो त्यही हो, यो हात पनि कति सक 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 गरिराखेको रहेछ भने यता यता आएको आइ गर्छ क्या, अल्छी लाग्दो पारामा। 3 वर्ष बित्न आँटिसक्यो, 3 वर्ष 2 वर्ष कटिसक्यो, 3 वर्ष हुन लागिसक्यो। सो जे होस् चल्दैछ जिन्दगी। राति रातिमा चाहिँ भिडियो बनाउँदै हिँड्दैछु, सुत्न छोडेर भोलि बिहान ड्युटी जानुपर्ने, भोलि झ्यापाक झ्यापाक निन्द्रा लाग्छ अनि ओ my God तनाव हुन्छ। सो यहाँ चाहिँ टक्क यसरी थिच्नुपर्ने हुन्छ, यहाँ थिचेपछि यता पछाडि लाइट आउँछ, यसमा टक्क लाएर लाइट आउँछ होइन, आइसक्यो। छिटो छिटो जाऊ, छिटो छिटो। यहाँ पनि यहाँ थिच्ने हो टक्क लाएर, अनि यता देखिन्छ, यता पर आउँछ लाइट त्यहाँनिर। सो गाइज म चाहिँ एक राउन्ड हानिसकेँ, यतादेखि गएको यतादेखि चट्ट घुमेर सर आइसकिसकेको छु म। सो आइपुग्न आँटेको छु, त्यही हो। टक्क लाएर टक्क लाएर टक्क लाएर टक्क लाएर भन्दा ज्यादा बोल्न आउँदैन, के गर्ने त, केही छैन, बिस्तारै आउँछ। सो जस्तो भए पनि मेरो भिडियो चाहिँ हेर्न नभुल्नु होला तपाईँहरूले। सो भर्खर सुरुवात हो, अब सुरुवातमै त सबैजनाले कहाँ जानेर आएको हुन्छ र। सो म चाहिँ सिक्लाइ गर्दैछु जे भए पनि, अब बिस्तारै बिस्तारै सो राम्रो हुँदै जान्छ। सो बिस्तारै बिस्तारै सिक्लाइ हुँदै खासै त्यति धेरै त बोल्न आउँदैन। सो मसँग अहिले फोन पनि खासै अब त्यस्तो राम्रो छैन क्यामेरा भिडियो खिच्नलाई। यस्तै छ मेरो जिन्दगी, ए जिन्दगी भन्नु, गीत गाउन नि आउँदैन, के हो यस्तो यस्तो पारा नि हुन्छ। सो त्यही हो गाइज, यस्तै चलिरहेछ जिन्दगी सर र मस्त लाएर। मलाई कसैले देख्यो भने चाहिँ, दोकानको केटाहरूले देख्यो भने चाहिँ ओ त भिडियो बनाउँदै हिँड्दो रहेछ यस्तो गरेर हो भनेर बिल्ला हान्न थालिहाल्छ। तर मलाई बाल लाग्दैन, कसैको बाल छैन भन्नु अरे क्या। बाल दिनु थाल्यो भने ए भिडियो नबनाऊँ कि जस्तो लाग्न थाल्छ फेरि। तर भिडियो बनाउन छोड्नु हुँदैन गाइज। म चाहिँ सर लाएर भिडियो बनाउँदै बस्ने भन्नु अरे क्या। खासै त्यति धेरै अब टाइम नभएपछि भिडियो बनाउन खासै त्यति धेरै पाइन्न, कहिलेकाहीँ हो। सो त्यही हो, चट्ट लाएर कहिलेकाहीँ भिडियो बनाउने, धेरै आउँदैन। सो नेपाल गएपछि चाहिँ एकदम डेली म भ्लग भिडियोहरू गर्नेछु। सो त्यति बेला चाहिँ म पर्फेक्ट हुन्छु भन्नु अरे क्या। सो म चाहिँ जहाँबाट निस्केको थिएँ त्यहीँ सर आइसकेको छु। अब टक्क गएर सुत्नुपर्ने हुन्छ कि चाहिँ म टक्क यहाँदेखि सुरु गरेको थिएँ, यहीँ आइसकेको छु। सो एकछिन बस्ने छु यहाँ म चाहिँ। 11 बज्न आँटिसकेको छ अहिले चाहिँ। सो अब चाहिँ सुत्न जानुपर्ने हुन्छ म चाहिँ। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्छ कमेन्ट गर्नुहोला, अनि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला, सपोर्ट गर्नुहोला भन्न चाहन्छु। सो सबैजनालाई धेरै धेरै धन्यवाद अनि बाई बाई, गुड नाइट। म चाहिँ सुत्न गएँ।